बुद्ध जयन्ती आउन 10 दिन मात्र बाँकी रहँदा पनि यसको व्यापक प्रचार प्रसार गर्न सकेको पाइँदैन। राजधानी काठमाडौँमै कतिपयलाई आगामी बुद्ध जयन्ती बारेमा थाहा नभएको पाइन्छ। यसलाई अवसरको रूपमा लिई व्यापक प्रचार प्रसार गर्न सकेको भए लुम्बिनी र नेपाल घुम्न आउने पर्यटकको संख्या ह्वात्तै बढाउन सकिन्थ्यो। एक रिपोर्ट।
2566औं बुद्ध जयन्ती राष्ट्रिय पर्वको रूपमा नेपालमा मनाइँदैछ। बुद्ध धर्मका प्रवर्तक भगवान गौतम बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण भएको दिन वैशाख पूर्णिमाकै तिथिमा परेकोले यस दिनलाई बुद्ध जयन्तीको रूपमा मनाउन लागि हो। नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीहरूले बुद्धप्रति भावपूर्ण श्रद्धा तथा भक्तिका साथ बुद्ध जयन्ती मनाउने गर्दछन्। सरकारले बुद्ध जयन्ती मनाउन यसपटक पनि सार्वजनिक बिदा दिने घोषणा गरिसकेको छ। बुद्ध जयन्ती मनाउने प्रचलन बढे पनि राष्ट्रिय स्तरमा मनाइने कार्यक्रमबारे खासै प्रचार प्रसार गरेको पाइँदैन। घुम्नका लागि नेपाल आएका विदेशी पर्यटकलाई लुम्बिनी पुर्याउने योजना पनि केही देखिँदैन। बुद्ध जयन्ती नजिकिँदै गर्दा काठमाडौँको स्वयम्भूमा भेटिएका एक भारतीय पर्यटकलाई बुद्ध जयन्तीको बारेमा सोद्धा आफूलाई केही थाहा नभएको बताए।
Honestly speaking, I don't know about Buddha Jayanti. Some people celebrate Buddha Jayanti in north side, but basically we are from south side, so there is a less, like very few people know about this.
प्रचार प्रसारको कमी भएको पर्यटन व्यवसायको पनि अनुभव रहेको छ। बुद्ध जयन्तीलाई भेदभाव रहित तरिकाले मनाउनु पर्ने पर्यटन व्यवसायको धारणा रहेको पाइन्छ।
बुद्ध नेपालमा बुद्धिस्टहरू छन्, उनीहरूको हामी हिन्दूहरू धेरै मान्छे हिन्दू छन्। बुद्ध हामीले बुद्धिस्टहरू पनि हिन्दूहरूले पनि बुद्ध भगवान्लाई हामी पनि बुद्धलाई मान्छौँ, हामी पनि बुद्ध बर्थडे सेलिब्रेट गर्छौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का सचिव सुशील सुवेदी स्वयम्भू व्यवस्थापन समितिको नेतृत्वमा स्वयम्भू क्षेत्रमा बुद्ध जयन्ती मनाउने तयारी भएको बताउनुहुन्छ।
ओडाको एउटा भूमिका भनेको चाहिँ सबै सङ्घ संस्थाहरू त्यहाँ जति हुनुहुन्छ, कर्मराज महाविहार हुनुहुन्छ, माथि गुर्जुहरूको गुठी हुनुहुन्छ, गुठी छ एउटा, त्यो व्यवस्थापन गर्नलाई हारती माताको त्यहाँ पूजा गर्ने अर्को व्यवस्थापन छ। त्यो हुनाले त्यो स्वयम्भू क्षेत्रमा हुने सम्पूर्ण गतिविधिहरूको सुरक्षाका कुराहरू होलान्, नेपाल प्रहरी हुनुहुन्छ, सुरक्षादेखि लिएर त्यहाँका वातावरणीय सरसफाइका कुराहरूदेखि लिएर हेल्थका इस्युहरू त्यो व्यवस्थापनमा ओभरअल काम गर्ने चाहिँ महासमितिको नेतृत्वमा हुन्छ र त्यसको चाहिँ संयोजनकारी भूमिका चाहिँ वडाबाट हुने गर्छ।
भिक्षु तपस्वी धम्म महास्थविरको अनुभवमा अहिले पनि अन्य सञ्चार माध्यमले बुद्ध धर्ममाथि भेदभाव गरेका छन्। लुम्बिनी भ्रमणमा आउने पर्यटकको तथ्याङ्क देखाउने नगरेको बताउनुहुने उहाँ बुद्ध धर्ममाथि दमन गर्ने नीति कसैको हुन नहुने बताउनुहुन्छ।
पञ्चायत पालामा रेडियो होस्, हरेक चिज होस्, हामी चाहिँ हाम्रो बुद्ध भगवान् बुद्धको भजन सुरुवातमै हरेक एउटा मान्छेहरू एउटा किन मुखमा जुन शब्द कन्टिन्यू 10 चोटि 20 चोटि भएपछि त्यही मनमा सबैमा जान्छ। त्यही भएर अब एकरूपतामा एकात्मति जस्तै पञ्चायतको पालामा पनि हिन्दूमा चाहिँ गान चाहिँ त्यो गराइदियो। 46 सालमा फ्री भयो धेरै जसो, तर पनि त्यहाँ पनि एकलौटीपन भयो। हामी बुद्ध जन्मभूमि नेपाल भनेर भनिरहेको छ, खालि चाहिँ एउटा नामकरण मात्रै गराइदियो। भगवान् बुद्धको ज्ञान सरकारी स्तरमा चाहे पत्र पत्रिकामा होस्, चाहे टेलिभिजनमा होस्, हरेक मिडियामा होस्, ठाउँ दिइदिएन।
उहाँले दिनुभएको उपदेश अहिले पनि बुद्ध दर्शन र बुद्ध शिक्षाको रूपमा विश्वभर फैलिरहेको छ। यसपालि बुद्ध जयन्ती 3 दिनसम्म राष्ट्रिय पर्वको रूपमा मनाउने तयारी हुँदा पनि सरकारी स्तरबाट हुनुपर्ने जति प्रचार प्रसार हुन सकेको देखिँदैन। यसले गर्दा यस अवसरमा पनि अन्तर्राष्ट्रिय पर्यटकहरूलाई नेपालप्रति आकर्षण बढाउन सकिएको पाइँदैन। क्यामेरामा कृष्ण श्रेष्ठ र रमेश कुमार कार्कीको साथमा मनिष श्रेष्ठ, बाेधि टेलिभिजन।